नमस्ते भाइ बहिनीहरू, स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी लिनक्सको बारेमा पढ्न गइरहेको छौँ र आउने भिडियोहरू चाहिँ लिनक्सको बेसिक कमान्डहरू, कसरी लिनक्स इन्स्टल गर्ने, कसरी लिनक्समा युजर म्यानेजमेन्टहरू गर्ने, ग्रुप म्यानेजमेन्टहरू गर्ने, कसरी फाइल पर्मिसन इम्प्लिमेन्ट गर्ने, कसरी फाइल पर्मिसनलाई म्यानेज गर्ने, रुट युजर भनेको के हो, यस्तो यस्तो टपिक्सहरूको बारेमा कुरा गर्छौँ है। लिनक्स के हो त? लिनक्स है, यो चाहिँ तपाईँको दिमागमा पहिला नम्बरमा आउने क्वेसन, आउनुपर्ने क्वेसन है। लिनक्स भनेको के हो त हैन है? लिनक्स एउटा कर्नेलको नाम हो। कर्नेल, KERNEL, कर्नेलको नाम हो। यो कर्नेल बनाउने मान्छेको नाम लाइनस टोर्भाल्ड्स हो, लाइनस टोर्भाल्ड्स हो। र यो कर्नेल चाहिँ कहिले बनेको भन्ने कुराहरू पनि तपाईहरुको दिमागमा चल्यो होला। यो कर्नेल 1991 मा रिलिज भएको थियो, फर्स्ट भर्जन अफिसियल्ली बाहिर निस्केको 1991 मा हो है। झन्डा झन्डै 20 इयर्स भनौँ न है। लिनक्स भनेर हामीले डिस्ट्रिब्युसनलाई पनि रिप्रेजेन्ट गर्ने गर्छौँ है। डिस्ट्रिब्युसन्स भनेको ओएस है, अपरेटिङ सिस्टम। इन सर्ट हामीले डिस्ट्रिब्युसनलाई डिस्ट्रो भनेर पनि भन्ने गर्छौँ है। त्यही भएर मान्छेहरूले अब तिमीले कुन ओएस युज गर्यौ भन्दाखेरि अब मैले लिनक्स युज गरेँ भन्दैमा त्यो लिनक्स आफैमा एक किसिमको डिस्ट्रिब्युसन होइन, तर हामीले चाहिँ as a reference Linux use गरेँ भन्ने गर्छौँ है। यो चाहिँ ख्याल के गर्नु पर्यो भन्दाखेरि लिनक्स आफैमा एउटा ओएस होइन, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। Linux is not equals to OS, operating system. Linux OS को एउटा कम्पोनेन्ट हो, विभिन्न कम्पोनेन्टहरू हुन्छ। यो एकदमै महत्त्वपूर्ण कन्टेन्ट हो। यो पहिलो नम्बरको चिज हो जुन चाहिँ हामीलाई ओएस बनाउनुभन्दा पहिला चाहिँ एउटा डेभलपरले सोचेको हुन्छ। फर्स्ट कम्पोनेन्ट हो जुन चाहिँ फर्स्ट कम्पोनेन्ट है, फर्स्ट कम्पोनेन्ट है। अनि अब विन्डोज, म्याक ओएस जस्तै अब लिनक्स पनि एकदमै पपुलर के भन्छन् ओएसहरूको रूपमा रिप्रेजेन्ट हुन्छ है। अब युजरको सङ्ख्यामा हेर्ने हो भने त अभियसली हाम्रो विन्डोजै छ हैन वर्ल्डको टपमा है। युजरको पर्सपेक्टिभलाई मैले भनिरहेको छु है, यो कुरा ख्याल गर्नु पर्यो। युजरको पर्सपेक्टिभमा विन्डोज टपमा छ, त्यसपछि एप्पल छ, त्यसपछि लिनक्सको डिस्ट्रिब्युसनहरू छ है। अब लिनक्सको डिस्ट्रिब्युसनमा थुप्रै कुरा, थुप्रै ओएसहरू छन् है, डिस्ट्रिब्युसनहरू पर्छ है। लिनक्स पपुलर त छ, तर किन यस्तो थर्ड नम्बरमा छ भन्ने कुराहरू पनि आउन सक्छ है। यसको मतलब यो लिनक्स चाहिँ के त्यति राम्रो छैन र भन्ने पनि हाम्रो दिमागमा आउला है। अब लिनक्स चाहिँ फेरि अर्को टेबलमा हेर्ने हो भने सर्भर ओएसमा लिनक्स सबभन्दा माथि छ सर्भर ओएसहरूको लेखीमा। यो चाहिँ हामीले यो सर्भर ओएसको पर्सपेक्टिभमा हेर्ने हो भने लिनक्स चाहिँ सबभन्दा टप युज के भन्छन् कर्नेल हो, ओएस हो है। सेकेन्डमा हाम्रो चाहिँ अब विन्डोज सर्भर आउँछ है, थर्डमा अरू अन्यहरू पर्छ है। तर चाहिँ यसको मार्केट सेयर चाहिँ बहुत धेरै छ कि, I mean लास्टै धेरै छ। एक्ज्याक्टली कति छ मैले अब भन्न सक्दैन, तर चाहिँ 50% भन्दा अभियसली माथि नै छ है। त्योभन्दा पनि बहुत धेरै छ, तर चाहिँ अब एक्ज्याक्ट भन्नु नभनौँ है।
यो चाहिँ युजरको पर्सपेक्टिभमा, युजरहरूको डेस्कटपको पर्सपेक्टिभमा मैले यसलाई भनेको है। यो टप 3 को कम्पोनेन्ट भयो है युजरको पर्सपेक्टिभमा है, युजरको पर्सपेक्टिभमा। यो चाहिँ सर्भरको पर्सपेक्टिभमा कुरा गरिरहेको छु है। अब के लिनक्स एकदम गाह्रो छ त लर्न गर्न भन्ने, हामीले हुन्छ नि पढ्नको लागि के एकदम लिनक्स एकदमै गाह्रो छ त भन्ने, कोही कोही चाहिँ होइन लिनक्स सुन्ने बित्तिकै मलाई त बहुत गाह्रो लाग्छ, म त पढ्नै सक्दिनँ, मलाई त लिनक्स चलाउनै आउन्न भन्ने पनि हुन्छ है। यो चाहिँ एक किसिमको गलत धारणा हो। लिनक्स त यस्तो हो कि अब हामी पहिला सानो सानोमा ल्यापटप किन्छौँ, कम्प्युटर चलायौँ, स्कुलमा कम्प्युटर चलाउँछौँ, बाई डिफल्ट त्यहाँ के हुन्छ भन्दाखेरि अब विन्डोज सेटअप भएर बसेको हुन्छ। हामीहरू सानैदेखिबाट एउटा बानी हुन्छ, विन्डोजमा भइसकेको छ। त्यो गरेर के हुन्छ भन्दाखेरि अब अर्को ओएसमा जानको लागि, सिफ्ट हुनको लागि चाहिँ एकदमै गाह्रो हुन्छ कि I mean आफूले चाहिएको जस्तो प्रोग्रामहरू नपाइन सक्छ होइन, आफूले सोचेको जस्तो कमान्डहरू चाहिँ होइन, त्यो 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 फर्मेटको कमान्डहरू रन नहुन सक्छ है। त्यो स्टाइलले जसरी कमान्ड त्यहाँ रन हुन्थ्यो, विन्डोजमा रन हुन्थ्यो, त्यो लिनक्समा नरन होला है। यो सब कुराहरू आउँछ है। यही कुराहरूले चाहिँ मान्छे चाहिँ अब लिनक्स भन्ने बित्तिकै अलिकति त्यसै उस हुन्छन् है। तर लिनक्स चाहिँ खासमा चाहिँ सुरुवातमा चाहिँ अलि गाह्रो हुन्छ, तर चाहिँ लिनक्सको लर्निङ कर्भ चाहिँ कस्तो छ भन्दाखेरि मैले एउटा हाइपोथेटिकल मैले लर्निङ कर्भ आफ्नो मैले आफूले भोगेको अनुसारले अब लिनक्स को एउटा लर्निङ कर्भ बनाइरहेको छु है। अब मेरो धारणामा के छ भन्दाखेरि अब लिनक्स चाहिँ सुरुमा चाहिँ सिक्न चाहिँ है एकदम यो गाह्रोको लेभल है, सुरुमा सिक्ने चाहिँ एकदमै गाह्रो छ है। यहाँबाट सुरु हुन्छ भने पछि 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 बढ्दै जान्छ, तर एउटा पिक लेभल आउँछ कि जहाँ चाहिँ तिमीलाई चाहिँ मलाई लिनक्स आउँछ भन्ने हुन्छ, त्यसपछि एकदमै घटिरहेको हुन्छ कि है। त्यो आफूलाई आफ्नो प्रोडक्टिभिटीमा चाहिँ लास्टै ऱ्यापिड चेन्ज भइरहेको हुन्छ। यो पिक्चरलाई मैले अलि यसो गरेर एउटा नर्मल मैले डायग्राम एउटा यो बनाउँछु। सपोज यो भयो है, यस्तो छ कि लिनक्स है। प्रोडक्टिभिटीको पर्सपेक्टिभमा हेर्ने हो भने लास्ट राम्रो छ लिनक्स प्रोडक्टिभिटीको केसमा हेर्ने हो भने है। यही कुरा चाहिँ विन्डोजको केसमा हेर्ने हो भने चाहिँ प्रोडक्टिभिटी चाहिँ यस्तो हुनसक्छ है। बढ्न त बढिरहेछ केही एङ्गलले माथि माथि गए जस्तो देखिन्छ यहाँबाट है, तर चाहिँ प्रोडक्टिभिटी त्यस्तो त्यति विधि उसो हुन्न कि। किन मैले प्रोडक्टिभिटीको कुरा गरेँ भन्दाखेरि लिनक्समा सबै कुरा युजरको अन्डरमा हुन्छ, युजरको अन्डरमा हुन्छ। के हुन्छ? लिनक्स हुन्छ। आफूले चाहेको डेस्कटप इन्भाइरोमेन्ट चेन्ज गर्न मिल्छ, टर्मिनल चेन्ज गर्न मिल्छ, सेल चेन्ज गर्न मिल्छ है, सबै कुरा चेन्ज गर्न मिल्छ कि। अनि कति कुराहरू त पहिल्यै दिँदैन पनि के। लिनक्स डिस्ट्रिब्युसनहरूमा के हुन्छ भन्दाखेरि तिमीले सपोज आर्च लिनक्स भन्ने किसिमको लिनक्स हो, आर्च लिनक्स इन्स्टल गर्यो अरे है। आर्च लिनक्समा यो प्रायः जसो देखिरहेको हुन्छ। तिमीले हरेक कम्पोनेन्ट, हरेक अब युएसबीको ड्राइभर एउटा किसिमको एउटा प्याकेज होला, त्यस्तै गरेर अडियोको लागि एउटा प्याकेज होला है, त्यस्तै गरेर भिडियोको लागि एउटा प्याकेज होला, सबै कुरा आफै बिटोर्छौ कि। लिनक्सको आर्च लिनक्सको पर्सपेक्टिभमा मैले भनिरहेको छु है। अब सबै लिनक्स यसरी नै डिजाइन हुन्छ भन्ने हुन्न। अब भन्न खोजेको के भन्दाखेरि लिनक्समा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले आफ्नो जङ्गल आफै क्रिएट गरिरहेको हुन्छौ, बुझ्यौ नि। तिमीलाई के के चाहिन्छ त्यो सब कुरा आफैले क्रिएट गरिरहेको हुन्छौ। लिनक्स डिस्ट्रिब्युसनमा एकदमै प्राय कमन चिजहरू है। लिनक्स डिस्ट्रिब्युसनमा तिमीले आफैले युजरले नै है, युजरले नै सबै कुराहरू बिटोरिरहेको हुन्छस् जम्मा गरिरहेको हुन्छ। मलाई यो चाहियो, म यो इन्स्टल गर्छु। एकदमै लाइट वेट हुन्छ, फास्ट हुन्छ र रक सलिड हुन्छ है। अब त्यही कुरा विन्डोजको केसमा चाहिँ, अब विन्डोजको केसमा के गरिरहेको हुन्छ भन्दाखेरि सबै विन्डोजले दिएको हुन्छ क्या। तिमीलाई सपोज रिमोट डेस्कटप क्लाइन्ट चाहिएन है, लिनक्स डेस्कटप क्लाइन्ट पहिल्यै सुरु प्रि इन्स्टल्ड हुन्छ। तिमीलाई माइक्रोसफ्ट स्टोर चाहिएन, त्यो पनि त्यो प्रि इन्स्टल्ड हुन्छ। तिमीलाई वर्ड चाहिन्न, त्यो पनि प्रि इन्स्टल्ड हुन्छ। सबै कुरा प्रि इन्स्टल्ड हुन्छ क्या। दाल भात खिचडी भयो भनेको सबै कुरा चाहिँ कसले डिसाइड गर्छ? विन्डोजले डिसाइड गर्छ। कति कुराहरू चाहिँ रिमुभै गर्न मिल्दैन, अनइन्स्टलै गर्न मिल्दैन, एकदम गाह्रो हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है। तर अब के हाम्रो पहिला क्वेसन के छ भन्दाखेरि के लिनक्स युज गर्न गाह्रो छ त भन्ने क्वेसन थियो अघि मैले सुरुमा यो टपिकमा छिर्नुभन्दा अगाडि चाहिँ के लिनक्स गाह्रो छ त भन्ने कुरा हो है। अब लिनक्समा के हुन्छ भन्दाखेरि कति कुराहरू तिमीलाई suppose as a normal user हेर्ने हो भने जसले चाहिँ खालि युट्युब चलाउँछ है, फेसबुक चलाउँछ, त्यो मात्रै काम छ भने त है लिनक्स चाहिँ लिनक्स कुनै पनि एउटा डिस्ट्रिब्युसन इन्स्टल गर्यो, त्यसमा चाहिँ फायरफक्स इन्स्टल गरिदियो है, अनि बस भइहाल्यो। हो, यो पर्सपेक्टिभमा हेर्ने हो भने त लिनक्स त बहुत सजिलो हो नि, केही पनि छैन। I mean उसलाई फायरफक्स त चाहियो, उसलाई चाहिँ एउटा स्टेबल इन्भाइरोमेन्ट चाहियो, उसले चाहिँ बढीमा गर्ने भनेको युट्युबमा भिडियो हेर्ने हो अथवा फेसबुक चलाउने हो भने त्यस्तो मान्छेको लागि त लिनक्स हाल्दा नि केही पनि बिग्रिन्न है। अब लिनक्स किन कतिखेर हार्ड हुन जान्छ भन्दाखेरि अब सपोज म स्टुडेन्ट भएँ है, म सपोज जाभा प्रोग्रामिङ गर्छु अरे अथवा चाहिँ पाइथन प्रोग्रामिङ गर्छु अरे, त्यो बेलामा मलाई चाहिँ आफ्नो कम्प्युटर यसरी सेटअप गर्नुपर्छ जहाँ चाहिँ होइन अब सपोज टमक्याट सर्भर भन्ने एउटा प्रोग्राम भयो है, टमक्याट सर्भर सेटअप गर्नु पऱ्यो अरे, अनि त्यसपछि इन्टेलिजे भन्ने एउटा आइडिई भयो, त्यो इन्स्टल गर्नु पऱ्यो अरे। हो, यस्तो यस्तो कुराहरू कम्प्लेक्स चिजहरू जब गर्न थाल्छौँ नि तब चाहिँ अलिक गाह्रो हुन पर्छ क्या है, त्यति सजिलो पनि छैन कि है। लिनक्स चाहिँ सजिलो भनेर त्यति विधि पनि सजिलो छैन, गाह्रो भनेर मैले त गर्ने चलाउनै सक्दैन, इम्पोसिबल छ भन्ने त्यस्तो पनि छैन है। यो कुरा चाहिँ माइन्ड मान्छेहरू अलिक प्यारानोइड भयो जस्तो मलाई लाग्छ है। तर चाहिँ खासमा चाहिँ एकचोटि यसो हेबिचुएट भयो भने चाहिँ त्यस्तो केही गाह्रो छैन। अब यस्तो यस्तो कुरामा अड्कियो भने लिनक्समा थुप्रै लिनक्स बेस्ड थुप्रै अनलाइन कम्युनिटीहरू छ जहाँ चाहिँ यो कुराहरू एक त पहिले पनि कसैले सोधेर सल्भ भइसकेको हुनसक्छ है। अब अनि त्यसपछि अर्को कुरा तिमीले आफैले क्वेसन एराइज गर्न सक्छौ, क्वेसन सोध्न सक्छौ आफू कुन सिचुएसनमा अड्केको। र बिलिभ मी कति धेरैजना मान्छे छन् त्यहाँ तिमीलाई हेल्प गर्छन् है, सबै एकदमै रेस्पोन्सिभ छन् है। यसरी तिमीले जब लिनक्स चलाउँछौ भने नि तिमीलाई चाहिँ त्यस्तो गाह्रो हुँदै हुन्न है। नत्र भने चाहिँ तिमी केही कुरामा कुनै सपोज तिमीलाई प्याकेट ट्रेसर चाहियो, तर प्याकेट ट्रेसरको एउटा लाइब्रेरी फाइल तिम्रो एपिटी रिपोजिटरीमा बाई डिफल्ट छैन भनेर अड्किएर बस्छौ कि आफै गुगल सर्च गरेर यसो आफैले चाहिँ होइन एक किसिमको हुन्छ नि ट्यालेन्ट बनाउन कोसिस गर्छौ भन्ने कुरा हुन्छ कि है। यो यस्तो कुराहरू हुन्छ। त्यही भएर लिनक्स हार्ड छ कि नै, हार्ड छ कि नै भन्ने कुरा, हार्ड अर इजी भन्ने कुरा चाहिँ यो युजरमा डिपेन्ड गर्छ। अन्तिममा के पाइयो भन्दाखेरि यही पाइयो है। लिनक्स गाह्रो छ कि सजिलो छ त्यो चाहिँ केमा भर पर्छ, युजरको पर्सपेक्टिभमा भर पर्छ। युजर कतिको के भन्छन् सेल्फ हुन्छ नि डिबग गर्ने उसको नेचर छ, कतिको उसले चाहिँ आफ्नो प्रब्लमहरू चाहिँ सल्भ गर्ने, आफ्नो प्रब्लमहरू रिसर्च गर्ने कतिको बानी छ त्यसमा भर पर्छ है। अब लिनक्सको आर्किटेक्चरको बारेमा कुरा गरौँ है। लिनक्सको आर्किटेक्चरको बारेमा कुरा गरौँ है।
लिनक्सको आर्किटेक्चर चारवटा लेभल्स अफ फङ्सनालिटी है, चारवटा लेभल्समा डिभाइड छ, चारवटा खण्डमा डिभाइड छ। के को बेसमा? फङ्सनालिटीको बेसमा है। अब मैले त्यसको एउटा राम्रो डायग्राम क्रिएट गर्न गइरहेको छु है। अब यहाँ चाहिँ हेर्नुहुन्छ तपाईँले के हो, कहाँ छ, कहाँ कहाँ बस्छ त लिनक्स कर्नेल भन्ने कुरा यहाँ फिगर आउट हुन्छ। यहाँ चाहिँ त्यो रहस्यको खुलासा हुन्छ। यो हाम्रो सबभन्दा कोर लेभलमा के हुन्छ? हार्डवेयर हुन्छ है, हार्डवेयर हुन्छ। अनि हाम्रो सेकेन्ड, हाम्रो हार्डवेयरको माथि कर्नेल हुन्छ है, त्यसको माथि चाहिँ सेल हुन्छ, अनि त्यसको माथि चाहिँ के हुन्छ भन्दाखेरि एप्लिकेसन भन्ने हुन्छ है। यो चाहिँ हाम्रो आर्किटेक्चर हो। लिनक्स कहाँ रिजाइड हुँदो रहेछ त भन्दाखेरि ठ्याक्क हार्डवेयरको माथि, सेलको तल है। हार्डवेयरको इक्जाम्पल लिनु पर्दाखेरि सपोज अब हामीले एउटा ल्यापटप लियौँ है, ल्यापटप लियौँ है। कुनै पनि डिभाइसको आफ्नो एउटा हार्डवेयर हुन्छ, आफ्नो आफ्नो स्ट्रक्चर हुन्छ है। त्यसको माथि कर्नेलको अब इक्जाम्पलको रूपमा लिने हो भने यसलाई लिनक्स लियौँ है। अब सेलको इक्जाम्पल लिने हो भने ब्यास भन्ने हुन्छ एउटा है। यो सेल है, विभिन्न किसिमको सेलहरू हुन्छन्, कर्नेल पनि विभिन्न किसिमको हुन्छन्, हार्डवेयरहरू पनि विभिन्न किसिमको हुन्छन् है। त्यस्तै गरेर अब सबभन्दा माथिल्लो के भन्छ लेयरमा के हुँदो रहेछ त भन्दाखेरि एप्लिकेसन है। एप्लिकेसनमा हामीले चाहिँ के लियौँ भन्दाखेरि VLC लियौँ, सबभन्दा पपुलर भिडियो प्लेयर जुन चाहिँ फ्री छ है। मैले सुरुमा मेन्सन गरेँ कि नै लिनक्स ओपन सोर्स र फ्री है, यो कुरा चाहिँ ख्याल गर्नु होला। यो भनेको बहुत ठुलो चिज हो। कसैले पनि एउटा प्रोडक्ट क्रिएट गरेर चाहिँ त्यो कुराले चाहिँ मार्केटमा फ्री छोडेर ग्लोबलमा ठुलो होइन, एउटा हुन्छ नि वर्ल्डमा ठुलो इम्प्याक्ट गर्नु भनेको सानोतिनो कुरा होइन है। किनभने चाहिँ त्यो डेभलपमेन्ट गर्नुको बेलामा उसले चाहिँ कति समय लाग्यो होला, उसले पनि त आफ्नो पैसा कमाउने सोचे भए त उसले चाहिँ त्यो कुरा क्लोज सोर्स गरेर होइन को पर्टिकुलर कम्पनीजहरूलाई बेच्न सक्थ्यो। तर उसले चाहिँ के गर्यो त भन्दाखेरि त्यो कर्नेल चाहिँ बनायो होइन, अनि फ्रीमा बाँडिदियो, फ्रीमा छोडिदियो। कहाँ छोडिदियो? गिटहबमा छोडिदियो। अनि यसरी हुन्छ हाम्रो यसरी यो माथिको यो लिनक्सको आर्किटेक्चरले के डिटरमाइन के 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 लाग्छ त यो आर्किटेक्चर हेर्दाखेरि तिमीहरूको दिमागमा? यो चाहिँ हाम्रो के बुझिन्छ भन्दाखेरि यो आर्किटेक्चर हेरेर कि कुनै पनि हार्डवेयर कम्पोनेन्टलाई होइन ओएससित कुरा गर्न छ भने त्यो चाहिँ कर्नेल चाहिन्छ है। ओएसलाई के चाहिन्छ? कर्नेल चाहिन्छ। अनि कर्नेलले त्यो कुरा गएर कसलाई भन्छ त? हार्डवेयरलाई भन्छ है। यो यी तिनटाको सिङ्क्रोनाइज भएर बल्ल प्रिन्टरले प्रिन्ट आउट गरिरहेको हुन्छ, स्पिकरले गाना बजाइरहेको हुन्छ, गीत बजाइरहेको हुन्छ होइन, चार्जरले चार्ज गरिरहेको हुन्छ। सबै कुरामा चाहिँ कर्नेल लेभलको सपोर्ट हुनुपर्छ, नत्र भने चाहिँ कम्प्याटेबिलिटी इस्युहरू आउँछ है। त्यही भएर चाहिँ ख्याल के गर्नु पर्यो भन्दाखेरि यी तिनटाको होइन एक आपसमा मिलजुल चाहिन्छ कि है। अब हार्डवेयरमा हाम्रो ऱ्याम, सिपियु, हार्ड डिस्क विभिन्न किसिमको हुन्छ, स्पिकरदेखिबाट अनि त्यसपछि तिम्रो डिस्प्ले कार्डदेखिबाट, डिस्प्ले प्यानलदेखिबाट सबै कुराहरू पर्छ। हार्डवेयर भनेपछि सबै मेटल अब्जेक्टहरू, नन मेटल अब्जेक्टहरू, अब के के छ, यो के के कुराले यो पिसी डिजाइन भएको छ त है, त्यो सब कुराहरू पर्छ अब हार्डवेयरमा। हो, यो सब कामहरू भइरहेको हुन्छ है। अब म केही कम्पोनेन्ट्सहरूको बारेमा कुरा गरिरहेको छु हैन। लिनक्स ओएसमा है विभिन्न कम्पोनेन्ट्सहरू मिलेर काम भइरहेको हुन्छ है। लिनक्स कुनै पनि लिनक्स डिस्ट्रिब्युसनमा है, लिनक्स डिस्ट्रिब्युसन भनौँ है, डिस्ट्रिब्युसन भनौँ अलिकति सुहाउँछ है। ओएस भन्नुभन्दा पनि डिस्ट्रिब्युसन भनेको चाहिँ अलिकति लिनक्स वर्ल्डमा आएपछि लिनक्स ओएस भन्दा नि लिनक्स डिस्ट्रिब्युसन भन्दा अलिक बेटर साउन्ड गर्छ। तर चाहिँ त्यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन है। फर्स्टमा हुन्छ बुट लोडर हुन्छ। कम्पोनेन्ट्सको कुरा गर्न गइरहेको छौँ है हामीले। लिनक्स डिस्ट्रिब्युसनमा कुनै पनि लिनक्स डिस्ट्रिब्युसनमा के के बेसिक कम्पोनेन्ट्सहरू हुन्छ त भन्ने कुरा गर्न गइरहेको छौँ। सुरुमा हुन्छ बुट लोडर है, बुट लोडर भन्ने हुन्छ। दोस्रोमा हुन्छ डिमन्स भन्ने हुन्छ, डिमन्स भन्ने हुन्छ। तेस्रोमा हुन्छ सेल है, सेल। चौथोमा हुन्छ सिस्टम लाइब्रेरिज है, सिस्टम लाइब्रेरिज। अनि त्यसपछि लाइब्रेरिज है। अब पाँचौँमा हुन्छ हाम्रो ग्राफिकल सर्भर है, ग्राफिकल सर्भर है। अनि छैठौँमा हुन्छ सिस्टम टुल्स। हो, यी छवटा कम्पोनेन्ट्सहरू हुन्छ है। यिनीहरू चाहिँ के हुन्छन्, यिनीहरूले मिलेर चाहिँ एउटा कम्प्लिट ओएसको हैन एउटा हुन्छ नि नेचर क्रिएट गरिरहेको हुन्छ। एउटा ओएसमा हुनुपर्ने के के चिजहरू, बेसिक कम्पोनेन्टहरू यिनीहरू हुन् है। अनि अब तपाईँहरूको दिमागमा के चलिरह्यो भन्दाखेरि बुट लोडर भनेको के हो त खासमा है। बुट लोडर एउटा यस्तो प्रोग्राम हो, एउटा फर्स्ट यस्तो प्रोग्राम हो जसले के गर्छ भन्दाखेरि है, फर्स्ट यस्तो एउटा प्रोग्राम हो जसले चाहिँ लिनक्स कर्नेललाई चाहिँ कम्प्युटरको मेन मेमोरीमा एक्जिक्युट गरिरहेको हुन्छ। बुट लोडरले है, हाम्रो एउटा मेन मेमोरी हुन्छ है कम्प्युटरको, त्यहाँ चाहिँ कर्नेललाई त लोड गर्नु पर्यो नि त, लोड नगरिकन त कसरी ओएस बुट हुन्छ त नि है। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। किन कर्नेललाई लोड गर्नुपर्छ भन्दाखेरि विभिन्न फ्रेमवर्कहरू हुन्छ, त्यो इनिसियलाइज गर्नुपर्छ। त्यो फ्रेमवर्कहरू कहाँ एम्बेडेड भएको हुन्छ त भन्दाखेरि लिनक्स कर्नलमा भएको हुन्छ है। अनि अब हाम्रो सेकेन्डमा के आउँछ भन्दाखेरि डिमोन भन्ने आयो है। डिमोन भनेको के हो त, डिमोन भनेको के रहेछ, के हो त भन्दाखेरि एक किसिमको ब्याकग्राउन्ड सर्भिसेस हुन् that either है, जुन चाहिँ स्टार्टअप हुने बेलामा, जस्तो अब पिसी बुट भएको बेलामा चाहिँ विभिन्न सर्भिसेसहरू हुन्छ, त्यो रन भइरहेको हुन्छ। सपोज अब हामीले उबन्टुको केसमा हेर्ने हो भने है, स्न्याप भन्ने एउटा सर्भिस रन गरिरहेको हुन्छ, स्न्याप डी भन्ने हुन्छ है। उबन्टुको केसमा हेर्ने हो भने मैले इक्जाम्पल दिइरहेको छु होइन, उबन्टुको केसमा हेर्ने हो भने स्न्याप डी भन्ने एउटा एक किसिमको सर्भिसेस रन गरिरहेको हुन्छ। स्न्याप भन्ने एक किसिमको प्रोप्राइटरी कोड हो है, एउटा किसिमको प्रोप्राइटरी सर्भिस हो, प्ले स्टोर जस्तो उस हो। अनि यसले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एप्लिकेसनहरू इन्स्टल गर्न दिन्छ। के गरी यो सर्भिस रन भएन भने पछि हामीले चाहिँ उबन्टुको स्टोरमा एप्सहरू कसरी इन्स्टल गर्छौँ त भन्ने कुरा आउँछ है। अब त्यही भएर चाहिँ डिमोनहरू के रहेछ त भन्दाखेरि खासमा ब्याकग्राउन्ड सर्भिसेस। बेसिकली डिमोन भनेको के रहेछ त, ब्याकग्राउन्ड सर्भिसेसहरू विभिन्न किसिमको हुन्छन् है। अब एउटा के भन्छन् एसएसएसको आफ्नो किसिमको सर्भिसेस रन भइरहेको हुन्छ है। अब जिनोम इन्स्टल गऱ्यो भने जिनोमको पर्टिकुलर सर्भिसेसहरू रन भइरहेको हुन्छ, ताकि युजरले पछि गएर आफूले जियुआई कम्पोनेन्टहरू हेरोस् है। यस्तो विभिन्न सर्भिसेसहरू रन भएपछि बल्ल एउटा ओएसमा चल्नुपर्ने चिजहरू चलिरहेको हुन्छ। त्यो चाहिँ पहिल्यै सुरु लोड भएको हुन्छ कि कर्नेलमै लोड भएपछि त पछि उसले चाहिँ एप्लिकेसन खोल्ने बेलामा झ्याप्प खोल्छ नि है। अब सपोज अब भिएमवेयरको केसमा हेर्ने हो भने भिएमवेयर तिमीले भिएमवेयरको सर्भिसेस हाम्रो के भन्छन् बुट टाइममा के भन्छन् बुट टाइममा त्यसको सर्भिस लन्च भएन भने के हुन्छ भन्दाखेरि पछि गएर हामीले म्यानुअली टर्मिनलमा गएर सुडो सिस्टम सिटिएल स्टार्ट हैन भिएमवेयरको अब सर्भिसको नाम के हो त्यो सर्भिस रन गर्नुपर्छ। हो यस्तो सबै गर्न झ्याउ लाग्छ नि त। I mean युजरको पर्सपेक्टिभमा त युजरलाई के चाहिन्छ, भिएमवेयर छुने बित्तिकै त्यो चलोस् के है, त्यो खुल्ने बित्तिकै चलोस् भन्न कसरी गर्न मिल्छ त नि भन्दाखेरि यो सब डिमोनहरू पछाडि ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ अनि बल्ल कुनै पनि एप्लिकेसन छुने बित्तिकै चलिरहेको हुन्छ। सबै सफ्टवेयरहरूको आफ्नो डिमोन हुन्छ भन्ने पनि हुन्न है। कुनै कुनै एप्लिकेसन हुन्छ बिना डिमोनको पनि चलिरहेको हुन्छ, बिना पहिले सुरु बुट टाइममै लोडै हुनुपर्छ भन्ने पनि छैन। जस्तो भिएलसीको केसमा हेर्ने हो भने त्यसलाई कुनै किसिमको ब्याकग्राउन्ड डिमोन बुट टाइममा लन्च हुने कुनै किसिमको त्यसको सर्भिसेस हुन्न कि, त्यो हामीले पछि पिसी लन्च गरे भ्याएपछि पनि हामीले भिएलसी युज गर्न सक्छौँ, हो कि नै है। त्यसको लागि पर्टिकुलर के भन्छ सर्भिसेस लन्चै हुनुपर्छ भन्ने छैन। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। पालो आयो कसको भन्दाखेरि सेलको है। सेल भनेको के हो त है, भनेको एक किसिमको सेल भनेको एक किसिमको कमान्ड प्रोसेसर हो कि है। कमान्ड प्रोसेस गर्नको लागि कुनै किसिमको एक किसिमको प्रोग्राम चाहिन्छ है। त्यो कमान्ड सपोज मैले सुडो एपिटी इन्स्टल है फायरफक्स गरेछु भने, सुडो एपिटी इन्स्टल फायरफक्स गरेछु भने यो यसलाई चाहिँ यो कमान्डले प्रोसेस गर्ने कसले काम गर्छ भन्दाखेरि सेलले गर्छ है। अब सेल चाहिँ अब सेल केमा रन हुन्छ भन्ने पनि क्वेसन आउँछ है। सेल केमा रन हुन्छ? सेल चाहिँ अब हाम्रो सपोज जिनोम टर्मिनल अनि विभिन्न किसिमको टर्मिनलहरू हुन्छ, त्यो टर्मिनल इमुलेटरहरूमा सेल रन भइरहेको हुन्छ। टर्मिनल इमुलेटरमा सेल रन भइरहेको हुन्छ है। कति मान्छेहरू कन्फ्युज भइरहेको हुन्छन्, टर्मिनल भनेकै सेल हो भनिरहेको हुन्छन् है। यो चाहिँ गलत हो। Terminal is not equals to shell है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। टर्मिनल भनेको सेल होइन। सेल भनेको के हो त? एउटा कमान्ड प्रोसेस गर्ने मेकानिजम, एउटा एक किसिमको कमान्ड प्रोसेसर हो है। जसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो कम्प्युटरमा चाहिँ के गर्छ भन्दाखेरि कन्ट्रोलहरू पास गरिरहेको हुन्छ है। अब जस्तो ZSH है, के सेल, विभिन्न सेलहरू हुन्छ है, सी सेल भन्ने हुन्छ है, विभिन्न टाइप्स अफ सेलहरू हुन्छ। यो पछि हामीले पछिको च्याप्टरहरूमा डिस्कस गर्छौँ। अहिलेलाई फिलहाल के बुझ्नु पर्यो भन्दाखेरि सेल के हो त भन्दाखेरि एउटा कमान्ड प्रोसेसर हो जसले हाम्रो कम्प्युटरलाई कन्ट्रोल गर्नको लागि विभिन्न कमान्डहरू युज गरेर त्यसको चिजहरू रन गर्ने गर्छौँ है। अब हाम्रो कम्पोनेन्ट्स यसरी लिनक्स को कम्पोनेन्ट्सको कुरा गर्ने भने अब हाम्रो सेकेन्ड लास्ट टपिक के थियो भन्दाखेरि ग्राफिकल सर्भर। के हो त ग्राफिकल सर्भर भनेको है? ग्राफिकल सर्भर त्यसको भन्दा नि माथि हाम्रो चाहिँ सिस्टम लाइब्रेरी भन्ने रहेछ, मैले कस्तो बिर्सिरहेको है। सिस्टम लाइब्रेरीमा के के पर्छ? सिस्टम लाइब्रेरीमा के के पर्छ भन्दाखेरि एउटा स्पेसल प्रोग्राम पर्छ कि हैन। सिस्टममै पहिले सुरु प्रिइन्स्टल भएर आयो भनेपछि त्यसमा केही अपरेटिङ सिस्टम डेभलपरहरूले केही सोचेन होला नि त, त्यो किन चाहिँ अब विभिन्न वाहियात एप्लिकेसन हाल्यो भने के हुन्छ, त्यो प्रोग्रामलाई हामीले युजरहरूले ब्लोटवेयर भन्न थाल्छौँ है। ब्लोटवेयर भन्ने हुन्छ कि होइन। जस्तो तिमीहरूले सामसुङको फोनमा हेर्छौ भने सामसुङले चाहिँ आफ्नै किसिमको प्ले स्टोर बनाएको छ। त्यो प्ले स्टोर चाहिँदै चाहिन्न, आफू गुगलको प्ले स्टोर छँदैछ जसमा चाहिँ करोडौँ एप्स छ, त्यो किन त सामसुङले आफ्नो प्ले स्टोर बनाउनु पर्यो होइन? त्यो चाहिँ एउटा पोइन्टलेस कुरा हो कि है। त्यही पनि त्यो पहिले सुरु प्रिइन्स्टल भएर आएको हुन्छ, अब त्यस्तो चिजलाई ब्लोटवेयर भन्छ। हो त्यही भएर सिस्टम लाइब्रेरीमा चाहिँ अब मैले एउटा त्यसको रिफरेन्स मात्रै लिएको भनेपछि कुनै पनि सिस्टममा पहिले सुरु प्रिइन्स्टल भएर आएछ भने है, त्यो कुरा इम्पोर्टेन्टै होला भन्ने चाहिँ हुन्छ। स्पेसली लिनक्सको केसमा चाहिँ के हुन्छ भन्दाखेरि सिस्टम लाइब्रेरीहरूले के गर्छन्, के हुन् भन्दाखेरि स्पेसल प्रोग्राम हो, एक किसिमको यस्तै प्रोग्राम हो जसले चाहिँ कर्नेलको फिचरहरूलाई के गर्छ भन्दाखेरि एक्सेस गर्न मद्दत गर्छ है। कर्नेलको स्पेसल फिचरहरू हुन्छ, जस्तो अब प्रोग्रामरहरूलाई चाहिँ कुनै स्ट्यान्डर्ड लाइब्रेरी चाहियो अरे है, जावाको लाइब्रेरी चाहियो अरे है, तर त्यो लाइब्रेरीले चाहिँ पर्टिकुलर सिस्टम के भन्छन् फाइलहरू चाहिँ खोजिरहेको हुनसक्छ कि कम्युनिकेट गर्न, कर्नेलसित कम्युनिकेट गर्न हो। त्यो बेलामा चाहिँ के गर्छ भन्दाखेरि त्यो सिस्टम लाइब्रेरी चाहिरहेको हुन्छ। त्यही भएर डेभलपरहरूले यस कुनै कोर कम्पोनेन्टहरू सिस्टममा जानी नजानी युजरलाई पछि चाहिन सक्छ भनेर एकदम कोर कम्पोनेन्टहरू बाई डिफल्ट त्यो सिस्टममा प्रिइन्स्टल गरेर दिइरहेको हुन्छन् है। सिस्टम लाइब्रेरी चाहिन होइन, अब रुट युजर भएर उडाउने काम चाहिँ एकदमै रेकमेन्डेड कुरा होइन है, तर चाहिँ कोही कोहीले त्यस्तो पनि गर्ने काम गर्छन् है। सिस्टम लाइब्रेरी भनेको चाहिँ एकदमै एक किसिमको यस्तो लाइब्रेरी हुन्, यस्तो किसिमको यस्तो प्रोग्राम्स हुन् जसले चाहिँ के गर्छ भन्दाखेरि कर्नेलको फिचरहरूलाई एक्सेस गर्न हेल्प गर्छ। अहिले फिलहालको लागि यति नै बुझौँ है। यो चाहिँ प्रोग्रामर्सहरूले डेभलप गर्छन् है, अब डेभलपरहरूले डेभलप गर्छन्। किन गर्छन् भन्दाखेरि to communicate with the kernel. कर्नेलसित कुरा गर्नको लागि चाहिँ हामीलाई चाहिँ के चाहिन्छ, सिस्टम लाइब्रेरी चाहिन्छ। र अघि हाम्रो टपिकमा के थियो भन्दाखेरि ग्राफिकल सर्भरको कुरा पनि आएको थियो। अब ग्राफिकल सर्भर भनेको के हो भन्दाखेरि एक किसिमको सब सिस्टम हो, एक किसिमको सब सिस्टम हो जसले के गर्छ भन्दाखेरि ग्राफिक्स हैन डिस्प्ले गर्ने काम गर्छ। मोनिटर हामीले पावर अन गरेपछि केही किसिमको भिजुअल इन्टरेक्सन चाहियो है, त्यो युजरहरूलाई भिजुअल इन्टरेक्सनको लागि अब वर्डबाटै थाहा हुन्छ ग्राफिकल भनेपछि यति पनि हामीले चाहिँ सोच्न सक्छौँ कि के हो भनेर है। अब ग्राफिकल सर्भरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बेसिकली हाम्रो चाहिँ डिस्प्ले होइन, हाम्रो ग्राफिक्स कम्पोनेन्टहरूमा चाहिँ सपोर्ट दिने काम गर्छ, मोनिटरमा सपोर्ट दिने काम गर्छ है। अब हाम्रो लास्टमा के छ भन्दाखेरि सिस्टम टुल्स भन्ने आउँछ है। सिस्टम टुल्स हाम्रो छैटौँ कम्पोनेन्ट हो। सिस्टम टुल्समा के हुन्छ भन्दाखेरि हाम्रो अब कस्तो किसिमको ओएस इन्स्टल छ त्यही अनुसारको विभिन्न जेनरल टुलहरू हुन्छ जुन चाहिँ हामीले युजरले एक्सेस गर्न सक्छ है। जस्तो अब डिस्क पार्टिसनको लागि होइन के भन्छन् हाम्रो जी पार्ट भन्ने एप्लिकेसन पहिल्यै सुरु दिइरहेको हुनसक्छ। यस्तै गरेर डकुमेन्ट भ्यूको लागि चाहिँ के भन्छन् डकुमेन्ट भ्युवर दिइरहेको हुन्छ। यस्तै यस्तै विभिन्न किसिमको चाहिँ सिस्टम टुल चाहिँ बेसिक चिजहरू चाहिँ बाई डिफल्ट दिइरहेको हुन्छ ताकि त्यो युजरले बिना थर्ड पार्टी एप्लिकेसन इन्स्टल गरेर चलाउनु त्यति धेरै गाह्रो नपरोस् भनेर एज अ सिस्टम टुल चाहिँ दिइरहेको हुन्छ है। फिलहालको आजको लागि अब यो भिडियो चाहिँ यतिमै खतम, यतिमै एन्ड गर्न चाहन्छु। र आउँदाका दिनहरूमा चाहिँ हामीले चाहिँ होइन लिनक्सको भर्सेस विन्डोज अनि त्यसपछि अरू कमान्ड लाइनहरू कमान्डहरू यस्तो यस्तो कुरा बारेमा चाहिँ डिस्कस गर्छौँ। नेपाल अनलाइन स्कुलमा चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।